संस्कार जाने ठाउँ चाहिँ यसरी निर्माण कार्य तीव्र रूपमा भइरहेको छ। श्रमदानको लागि खाना पाक्दैछ। हजुर, फेरि यो वाल लाउने कार्यक्रम भएको रहेछ। सबै आफ्नो आफ्नो काममा व्यस्त।
लिम्बूबाट रु 25,000 सहयोग प्राप्त भएको छ। उहाँ धरान सचेत समूहका अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी
Welcome to my channel Rai Sajan Vlog. स्वागत छ तपाईँहरूलाई मेरो च्यानल राई साजन भ्लग र राई साजन फेसबुक पेजमा। आज हामी चाहिँ यहाँ श्रमदान गर्नेछौँ गाइज। श्रमदानमा यसरी पारी मान्छे अलिअलि भेला भइरहेको छ। हेरौँ आज कस्तो हुन्छ श्रमदान। यो सर्दु खोला हो, यतातिर जङ्गल छ, पछि पार्क बन्ने कुरा छ। आज चाहिँ यो श्रमदानको चाहिँ 16 हप्ता, पहिलो चरणको श्रमदानमा चाहिँ यो सिँढीहरू माथि मान्छेलाई दाह संस्कार गर्ने ठाउँमा पुर्याइएको छ बाटो। अनि दोस्रो चरणको श्रमदान अहिले पानी ट्याङ्की यहाँनिर मलामीहरूलाई जोखिम्नका लागि भइरहेको अवस्था छ। कचिया पनि लिएर आउनुपर्ने रहेछ। आजको श्रमदान चाहिँ झारीहरू फाड्नेछ गाइस। यहाँ हेरेको कचियै छैन रहेछ, म कचिया लिएर आउँछु। अनि चाहिँ नि अर्को श्रमदाता आउनुहुँदैछ यता चाहिँ नि। सब्सक्राइब गर्नु है राई साजन भ्लगलाई।
ए, मैले कति सेयर गरेँ, म सबैभन्दा बढी।
ठिक छ, ल ठिक छ, धन्यवाद छ।
मैले अघि साजन भ्लगलाई मैले अघि सब्सक्राइब गरेको थिएँ।
ल धन्यवाद छ भाइ। ल आज चाहिँ यहाँ घाँस काट्ने श्रमदान छ। एकछिन हामी बिसाउँदैछौँ। यो देख्न सक्नुहुन्छ यो हँसिया यस्तो छ। खासै आज मान्छे श्रमदाताहरू धेरै नभए पनि तर रमाइलो छ, रमाइलो भइरहेको छ। यता बहिनीको हात काटे जस्तो छ है। ल यो चाहिँ श्रमदानको चाहिँ खाजाको लागि चाहिँ भाँडाकुँडाहरू बोकेर आउँदै गरेको अवस्था, हाम्रो दाईहरू। ढुङ्गाहरू पास गर्ने कार्यक्रम हुँदैछ तलतिर। यता माथितिर बाटो पनि सफा गर्ने काम हुँदैछ। ल यो सिँढीहरू यस्तो भइसकेको छ यो बाटोहरू। यो पानी ट्याङ्की तल चाहिँ यस ढुङ्गाहरू झाडीहरू फाड्ने कार्यक्रम छ भने यहाँनिर चाहिँ कुक आज खाजा पानी यहाँ रहेछ।
यो यहाँ ओरैदेखि ल, तलदेखि मिलाएर सबै यो एकदम बाङ्गोदेखि चाहिँ तलबाट।
यो सफा सुग्घर।
यो त तलै साल्नै, तलैबाट सबै मिलाउनु ल, सिधा मजाले।
ल आज चाहिँ यहाँ घाँस काट्ने श्रमदान छ। एकछिन हामी बिसाउँदैछौँ। यो देख्न सक्नुहुन्छ यो हँसिया यस्तो छ। खासै आज मान्छे श्रमदाताहरू धेरै नभए पनि तर रमाइलो छ, रमाइलो भइरहेको छ। यता बहिनीको हात काटे जस्तो छ है। ल यो चाहिँ श्रमदानको चाहिँ खाजाको लागि चाहिँ भाँडाकुँडाहरू बोकेर आउँदै गरेको अवस्था, हाम्रो दाईहरू। ढुङ्गाहरू पास गर्ने कार्यक्रम हुँदैछ तलतिर। यता माथितिर बाटो पनि सफा गर्ने काम हुँदैछ।
यो चाहिँ सिँढी बनाउने काम भइरहेको छ यहाँनिर। यता विजय सर, यता मिस्त्री बाबुराम दाईहरू हुनुहुन्छ भने यता लाइनमा आजको हाम्रो 16औं दिनमा प्रवेश गरेको छ यो हाम्रो श्रम अभियान। यता आज यो झाडीहरू फाडियो। अब यतातिर झाडी फाड्नु बाँकी छ भने यो अर्को हप्ता यो खानेपानी ट्याङ्कीको ढलाइ हुन्छ होला, प्लास्टर। यस्तो छ गाइस। यता चाहिँ सुरु भइसकेको छ हाम्रो भिडियो बनाउने श्रम गर्नेहरू। यहाँनिर प्लास्टर, ल यहाँ प्लास्टरको काम। ल यहाँ चाहिँ फेरि यो वाल लाउने कार्यक्रम भएको रहेछ। यता विजय सर हुनुहुन्छ यसरी। ल यहाँनिर चाहिँ हाम्रो सिँढी बनाउने काम भइरहेको छ आजको श्रमदानमा। यसरी यता यो चाहिँ यहाँसम्म बन्ने रहेछ भने यसरी लाइनमा बसेर चाहिँ देख्न सक्नुहुनेछ। सबै आफ्नो आफ्नो काममा व्यस्त। यता चाहिँ हाम्रो यो श्रमदानको लागि खाना पाक्दैछ। हजुर, डिउ त छैन, पछाडि पानी चाहिँ छ, आइस भएको। ल राम्रो मिठो पकाउनु है दिदी।
हुन्छ भाइ, मिठो बनाउने।
यिनीहरूलाई के के छ आजको खानपिनमा यो भनिदिनु पर्यो।
हेर न, बोल्नु पनि के त लजाएको। आज खानेकुरा चाहिँ छोला, आलु र मकैको छोला छ।
ए आज ल आजको श्रमदान 16 हप्तामा धरान 11 विष्णु चोक टिएलओ मार्फत चाहिँ यो अन्तिम यात्रा कता यो दाह संस्कार जाने ठाउँ चाहिँ यसरी निर्माण कार्य तीव्र रूपमा भइरहेको छ। प्रत्येक शनिबार चाहिँ यसरी हामी यहाँनिर उपस्थित हुन्छौँ। अहिले चाहिँ हामीले यो चौरीहरू फाँडेर चाहिँ यस्तो बनाइयो, यो झाडी फाँडेर। पहिला यस्तो थियो, अब यता हामी यता पनि फाँड्ने योजना छ यसरी चाहिँ। ल यो चाहिँ पानी ट्याङ्की, यो अर्कोचोटि चाहिँ यो आरसिसी ढलान हुन्छ यसमा वरिपरि।
श्रमदाताज्यूहरूलाई फेरि पनि हृदयदेखि नै धन्यवाद र हामी साँच्चै उच्च सम्मानका साथ नमन गर्न चाहन्छौँ।
अनि यहाँनिर हाम्रो तीव्र गतिमा काम भइरहेको छ यसरी
जेठको अति नै चर्को घाममा पनि आदरणीय सम्पूर्ण मनकारी श्रमदाताज्यूहरू, उहाँहरूको उपस्थिति उत्साहजनक छ, हाम्रो श्रमदानको उपस्थिति उत्साहजनक छ।
देख्न सक्नुहुनेछ।
यसका निम्ति फेरि पनि हामी साँच्चै आदरणीय मनकारी श्रमदाताज्यूहरूलाई हृदयदेखि नै हामी धन्यवाद दिन चाहन्छौँ।
यो श्रमदान केका लागि, कसका लागि, किन भन्ने कुरा हामी साँच्चै अब भन्ने हो भने हामी कुनै नेताको भर, नेताको आश र कुनै बजेटको आशमा हामी कहिले छुट्नु भएको छैन।
अब यहाँ पनि सुट बनाउने कार्यक्रम छ।
यो साथ हामी साथ 16 हप्तासम्म आइपुग्दा पनि छुटेको छैन, छुटेको छैन। बडा गर्व लाग्छ, किनकि हामीले बुझेका छौँ श्रम के हो र विकासको निम्ति श्रम कति आवश्यकता रहेछ भन्ने कुरा हामीले बुझेका छौँ र आफ्नो ठाउँ आफै बनाउनुपर्छ भन्ने पनि बुझेका छौँ। साँच्चै कुनै यो भाषणबाजी गर्न खोजेको होइन, तपाईँहरूको मनोबल उच्च होस् भन्नका निम्ति भए तापनि अथवा।
ल यो चाहिँ बाटो ढलाइ हुँदैछ यहाँनिर। बाटो ढलाई, यो चाहिँ सिँढी हो, दाह संस्कार जाने सिँढी बाटो बन्दै गरेको। यसरी सर्ट हेर्दाखेरि चाहिँ।
सबै नआउ त।